कर्णका पतनका मुख्य तीनवटा कारणहरू छन्। पहिलो, अधर्मलाई साथ दिनु। कर्णलाई थाहा थियो कि दुर्योधन गलत थिए, तर मित्रताको नाममा उनले अधर्मको पक्ष लिए, अर्थात् कौरवहरूको पक्ष लिए। दोस्रो, द्रौपदीको अपमान। भरिभराउ सभामा दुर्योधनले कुलवधू द्रौपदीको अपमान गर्दै उनको चरित्रमाथि औंला उठाउँदा पनि कर्णले विरोध गरेनन्, बरु उल्टै दुर्योधनलाई उक्साए। त्यसैले भगवान भन्नुहुन्छ, जो नारीको अपमान गर्छ उसका सबै पुण्यहरू नष्ट हुन्छन्। तेस्रो, अन्यायपूर्ण तरिकाले अभिमन्युमाथि प्रहार। महाभारतको युद्धमा अभिमन्यु वधमा पनि कर्ण सहभागी थिए, जहाँ युद्धका नियमहरूलाई तोड्दै निहत्था अवस्थामा अभिमन्युमाथि सामूहिक आक्रमण गरियो। यी सबै कुराहरू कर्णलाई थाहा थिए, तर उनले विवेक र नियम भन्दा पनि मित्रतालाई नै ठुलो ठाने। त्यसैले भगवान भन्नुहुन्छ, कसैको पनि दान र पुण्यले तबसम्म मात्रै काम गर्छ जबसम्म मानिस धर्म, सत्य र न्यायको बाटोमा हिँड्छ।